नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। आईसीसी विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिजमा नेपालले स्कटल्याण्डमाथि रोमाञ्चक जित हात पारेको छ। करण केसीको असाधारण ब्याटिङ र बलिङ प्रदर्शनमा नेपाल एक विकेटले विजय भएको हो। यो सम्बन्धी विस्तृत खेलकुद समाचारमा प्रस्तुत गर्नेछौँ। सरकार र सिन्डिकेट पक्षधर यातायात व्यवसायबीच राइड सेयरिङ नियमावली स्थगित गर्न गण्डकी सरकारलाई पत्राचार गर्ने सहमति भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले नै 7 वर्षअघि सार्वजनिक यातायातमा सिन्डिकेट अन्त्य भएको घोषणा गरे पनि व्यवसायीले फेरि सिन्डिकेट बिउताएर सरकारलाई घुँडा टेकाएका हुन्। प्रदेश सरकारको अधिकारमा ठाडो हस्तक्षेप गर्दै सरकार र यातायात व्यवसायबीच 6 बुँदे सहमति भएको हो। हिजो दिनभर सिंहदरबारमा भएको छलफल निष्कर्षविहीन भएको थियो भने राति फेरि वार्ता सुरु भएर मध्यरातमा सहमति जुटेको हो। वार्ताका लागि बनेको कार्यदलले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा सहमतिको जानकारी दिने, मन्त्रालयले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पठाउने र प्रधानमन्त्री कार्यालयले गण्डकी सरकारलाई स्थगनका लागि पत्राचार गर्ने बताइएको छ। सरकारसँग सहमति भए पनि नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले यातायात बन्द भने तत्काल फिर्ता नगर्ने जनाएको छ। महासंघका अध्यक्ष विजयबहादुर स्वारले गण्डकी सरकारले नियमावली स्थगन गरेपछि मात्रै बन्दका कार्यक्रम फिर्ता लिने बताउनु भएको छ। नियमावली स्थगनको सहमति प्रदेश सरकारसम्म फास्ट ट्र्याकबाट पुर्याउने र स्थगन भएको घोषणा भएपछि यातायात सुचारू गरिने उहाँको भनाइ छ। गण्डकी प्रदेशले निजी प्रायोजनका लागि दर्ता प्रमाणपत्र प्राप्त 4 पाङ्ग्रे तथा 2 पाङ्ग्रे सवारीले सार्वजनिक सवारी सरह यात्रु ओसार पसार गर्न सक्ने व्यवस्था गरेकोमा यातायात व्यवसायले प्रदर्शन गर्दै गृह प्रशासनलाई चुनौती दिँदै आएका थिए। अत्यावश्यक सेवामा हडताल गर्न नपाइने कानुनी व्यवस्था विपरीत यातायात व्यवसायीहरू सार्वजनिक यातायात ठप्प पारेर आन्दोलनमा उत्रिँदा सर्वसाधारणले हिजो दिनभर शास्ति खेपेका छन्। सार्वजनिक यातायात नचल्दाको प्रभाव काठमाडौँ उपत्यकासहित अधिकांश जिल्लामा परेको छ। बाटोमा निजी सवारी साधन निर्वाध गुडिरहे पनि लामो तथा छोटो दूरीका सार्वजनिक सवारी साधन चलेका छैनन्। सार्वजनिक यातायात नचल्दा यात्रुहरू हिँडेरै गन्तव्यतर्फ जान बाध्य छन्। भारतबाट आएका यात्रु पनि सीमा नाकामै अलपत्र छन्। सार्वजनिक यातायात बचाउ सङ्घर्ष समितिको आह्वानमा यातायात व्यवसायीहरू 7 बुँदे माग राख्दै आन्दोलनमा उत्रिएका हुन्। रातो नम्बर प्लेटका 4 पाङ्ग्रे तथा 2 पाङ्ग्रे सवारीले सार्वजनिक सवारी सरह यात्रु ओसार पसार गर्न सक्ने व्यवस्था गर्न गण्डकी प्रदेश सभाले 2076मा जारी गरेको ऐन अनुसार सरकारले अहिले नियमावली ल्याएको छ। उक्त व्यवस्था विरुद्ध शुक्रबारदेखि गण्डकीमा सार्वजनिक यातायात ठप्प पारेका व्यवसायीले हिजोदेखि देशभर सेवा बन्द गरेका हुन्। व्यवसायीले 7 बुँदे माग राख्दै देशभर सार्वजनिक यातायात ठप्प पारेपछि दिनभर नै हजारौं सर्वसाधारणले शास्ति भोग्नु पर्यो। यस्तोमा धेरैभन्दा धेरैले सहज र उचित विकल्प भन्दै राइड सेयरिङको प्रयोग गरे, तर लुट्न सके लुट भने चाहिँ प्रयोगकर्ता बढेको र सार्वजनिक सवारी नचलेको मौका छोप्न राइड सेयरिङले मनपरी रकम असुल गरे। अन्य दिनभन्दा राइड सेयरिङले बढी भाडा मात्र लिएनन्, चालकहरूले अफलाइन बार्गेनिङ पनि उत्तिकै नै गरे। यसमा अनुगमन र निगरानी गर्नुपर्ने सरकारी निकाय पनि मौन बसे।
राइड सेयरिङ एपको विषयमा आम सर्वसाधारणको जनगुनासो आउन थालेपछि यसको वास्तविकता के हो? के साँच्चै आम मान्छेले गुनासो गरे जस्तै राइड सेयरिङ एपले पैसा बढाएका छन् अथवा अफलाइन बस्ने गरेका छन्? यसको वास्तविकता के हो? हामी आफै राइड सेयरिङ बुक गर्न जाँदैछौँ। ल, सबैभन्दा पहिला म इनड्राइभ हेर्छु। इनड्राइभमा के छ? बिहान म स्वयम्भूबाट अफिससम्म आउँदा मोटरसाइकलकै 300 भन्दा माथि देखाएको थियो। नर्मल बेला 180 रुपियाँ हुन्थ्यो भने अहिले चाहिँ कस्तो छ? अब अहिले चाहिँ हामी ट्याक्सीमा जाँदैछौँ। यहाँबाट न्यु रोडको मूल्य 295 देखाएको छ। यो सामान्यतया ठिकै हो। हामी पाउँछौँ कि पाउँदैन यो रिक्वेस्ट गर्छौँ। हामीले इनड्राइभमा जति रिक्वेस्ट गर्दा पनि जुन इनड्राइभले तोकेको मूल्य थियो त्यसमा कोही नआएपछि हामी अब पठाउतर्फ लागेका छौँ। हामी यहाँबाट न्यु रोड जाने हो। गाडीहरू देखाइराखेको छ। करिब आधा घन्टा जति कुरे पनि हामीले पठाओ अथवा इनड्राइभमा आबद्ध कुनै पनि ट्याक्सी भेट्न सकेनौँ। सिस्टममा छिट्टफुट्ट ट्याक्सी देखिए पनि उहाँहरूले हाम्रो रिक्वेस्ट एक्सेप्ट गर्नु भएन। अब हामी मोटरसाइकलतर्फ जाँदैछौँ। मोटरसाइकलको अवस्था कस्तो छ त? मोटरसाइकल त यहाँ प्रशस्तै देखिएका छन्। उहाँहरू अनलाइन जानुहुन्छ अथवा अफलाइन जानुहुन्छ, हेरौँ।
म न्यु रोड।
न्यु रोड गेटभित्रै जानुपर्ने, विशाल बजारतिर कता?
गेट नेर कति हो?
मिलाएर दिनु न।
मिलाउने भने कति?
150 दिनु।
150?
हजुर।
महँगो भएन र? म न्यु रोड जाने। कति हो? यहाँ त 100 रुपियाँ देखाएको छ। मात्रै भयो? स्वयम्भू सिङ्गल ट्री।
Single tree
250? त्यो त धेरै भयो त।
हामी पठाउमा आएको, पठाउमा आउँदाखेरि हामीले जहाँसम्म पठाउ पाएनौँ, त्यही पनि बल्ल तल्ल गर्दा पठाउ पाएँ। पठाउले 200 रुपियाँ लाग्छु भन्यो, अनि 200मै आएको, कलङ्कीबाट यहाँ रत्न पार्क आएको, 200मै नै आएको। अहिले पठाउ पनि पाएको छैनौँ, अब गाडी पनि छैन, अब के भन्ने, अहिले पठाउमा हामीलाई लिइदिनु भनेर भनेको, अनि कति दिनुहुन्छ भनेर पनि हामीले 100 रुपियाँ भने 100 रुपियाँमा हुन्न भन्नुभयो। अनि त्यसपछि जानु तपाईँ भन्यौँ, अब बसमै दिएको भयो, अहिले बसमा जान्थ्यो 20 रुपियाँमा पनि थियो। यही त बन्द एक दिनको कारणले गर्दा हामीलाई यति दुःख भयो।
यातायात व्यवसायीले गरेको बन्दका कारण आज सार्वजनिक सवारी ठप्प रह्यो। आम सर्वसाधारणलाई आवजावत गर्न एक प्रमुख माध्यमको रूपमा रह्यो राइड सेयरिङ। तर राइड सेयरिङ कम्पनीहरूले बिहानै अफलाइन राइड नगर्न निर्देशन जारी गरे पनि दिनभरि भने अधिकांश राइडरहरू कति भन्दै अफलाइनमा हिँडेको हामीले पायौँ। राइड सेयरिङले आफ्नो व्यवसाय चौपट भएको भन्दै सार्वजनिक सवारी साधनका सञ्चालकहरू आन्दोलित भएको समयमा राइडरहरू थप जिम्मेवार भएर नागरिकलाई सेवा दिनुपर्नेमा झन उल्टै मौकामा चौका हानिरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ भरत रावल, काठमाडौँ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। सार्वजनिक यातायात बन्द हुँदा तपाईँले कस्तो शास्ति भोग्नु पर्यो?
बन्दले धेरै अप्ठ्यारो परेको छ सर, होइन, जुन जहाँ पुग्नुपर्ने त्यो गन्तव्यमा टाइममा पुग्न पाउँदैन।
पहिले भनेर बन्द गर्नुपर्ने, 15 दिन अगाडि भन्नुपर्ने, हामीलाई केही थाहा भएन।
काठमाडौँ चाहिँ कसरी जाने भन्ने हामी त्यो अलिक अप्ठ्यारोमा परिरहेको।
पठाउमा आएपछि बेलुका जाने, खाना खानु पर्यो, पैसा त सकिन्छ, भोलिलाई चाहिन्छ, पर्सिलाई चाहिन्छ, होइन, गाह्रो छ नि।
टाढा टाढासम्म हिँड्नु पर्यो, अब गाह्रो भयो हिँडाइलाई।
पथरिया भएर चाहिँ अब बढ्यो, निकै दिन घर बस्यो, के गर्नु अब यातायात बन्द भन्ने चाहिँ नि अब थाहा भएन मलाई।
घर जान पाइएन, अब मान्छेको जसको पनि समस्या भइहाल्छ नि, केही न केही समस्याले हिँडेको हुन्छ मान्छेहरू।
हस्पिटलमा आएका थियौँ सर। हस्पिटलबाट घर जाँदाखेरि त अब हामीलाई जस्तै यहाँको बस्ने खानाले त हामी चाहिँ रुकुम पुग्थ्यौँ होला, हामीलाई पैसाको अभाव, अब हस्पिटलमा आएको मान्छे पैसा पनि हुँदैन।
यहीँ बस्यो, यहाँबाट नेपालगञ्ज जानु सजिलो हुन्छ होला भनेर दैलेख जानुपर्ने मान्छे हामी दैलेख जान त पाइएन, सुर्खेतबाट अब नेपालगञ्ज जानु पनि यस्तै बिजोग छ।
यात्रुहरू त धेरै अल्पत्र होला, कसैलाई खल्तीमा पैसा होला, कसैको छैन होला।
जाने भाडा छैन, ठ्याक्कै बन्द गराइदिएको छ। कहिले शिक्षाको बन्द, कहिले गाडीवालाको बन्द, कहिले पार्टीवालाको बन्द। यो चाहिँ सरकारको कमजोरी हो।
इन्डियाबाट आएको छ बुहारी हेर्नुहोस् होइन, भोलिको अब त्यसको टिकट छ, त्यही कारणले त समस्याले गर्दाखेरि हामी अल्पत्रमा छौँ।
जानुपर्ने कति टाढा छ, न हातमा अब त्यस्तो धेरै पैसा छ गाडी बुक गरेर जाऊँ भन्ने जस्तो पनि छैन, समस्या भयो नि यो। अब आउने मान्छे मात्रै छौँ हामी 8-9 जना।
अहिले अनावश्यक कारण निकालेको यो यातायात बन्द गरेका छन् होइन। अब न तेलको भाउ बढेको छ न केही छ, यहाँ जनतालाई कम मार्छ, कहाँ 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 पुग्नुपर्ने हुन्छ।
मेरो त अब झन् जङ्गल पर्छ, राति गाडी चल्यो भने पनि जङ्गल पर्छ। म एक्लै महिला मान्छे कसरी जङ्गल तरेर गाउँमा आफ्नो गाउँमा जान सक्छु भनेर उहाँले पनि बुझ्नुपर्ने हो, हाम्रो नेताजीहरूले पनि।
घरमा जान पाइनँ, रुकुम टाढो छ घर, बस्नलाई यहाँ पैसा पनि छैनन्।
समस्या भइरहेको छैन सर, हेर्नु न अब सामान छ अनि गन्तव्यसम्म जान पाइएको छैन।
हामीलाई कस्तो गाह्रो भइराखेको छ, हामीसँग पैसा पनि छैन, हामी त अब बाटोमा अल्पत्र परिसकेछौँ।
भनेको ठाउँमा पुग्न सकिएको छैन, बिमारी छन्, बिमारी लिएर जानु परेको छ।
अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, अत्यावश्यक सेवामा हडताल गर्न नपाइने कानुन विपरीत यातायात व्यवसायीले सवारी नचलाउँदा सर्वसाधारणले शास्ति खेपे, यस्तो अवस्था किन आएको होला? ए व्यवसायीको अतिवादी सोच, बी समयमा समाधान नखोजेकाले, सी सरकार कमजोर भएर र डी केही भन्न चाहन्न। जनमतको अन्तिम परिणाम भोलि आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। तपाईँले www.kantipurtv.com वा www.ekantipur.com मा गएर आफ्नो मत व्यक्त गर्नुहोला।
प्रमुख तीन दलका शीर्ष नेताबीच हिजो भएको छलफल निष्कर्षविहीन भएपछि आज बस्ने तय भएको प्रतिनिधि सभा बैठकमा बजेटमाथिको छलफल प्रभावित हुने देखिएको छ। सदन नियमित सञ्चालन गर्न सहमति खोज्न भन्दै प्रधानमन्त्री कार्यालय सिंहदरबारमा हिजो बसेको प्रमुख तीन दलका शीर्ष नेताको बैठक भिजिट भिसा प्रकरण र गृहमन्त्री रमेश लेखकको राजीनामाका विषयमा केन्द्रित थियो। बैठकमा माओवादी केन्द्रले भिजिट भिसाका नाममा मानव तस्करी प्रकरणको छानबिनका लागि गृहमन्त्री लेखकले राजीनामा दिनुपर्ने अडानमा कायमै रहेको बताएपछि बैठकमा कुनै सहमति जुट्न नसकेको हो। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कर्मचारीको विषयमा उठेको प्रश्नमा गृहमन्त्रीलाई जोड्न नमिल्ने बताउनु भएको थियो। आफूमाथि प्रश्न उठेको बेलामा गृहमन्त्री लेखक पनि सहभागी हुनुहुन्थ्यो। आज बस्ने संसद बैठकमा आगामी आर्थिक वर्षको बजेटमाथि छलफल सुरु गर्ने सम्भावित कार्यसूची रहेको छ। संसदमा रहेका दलहरूको सुझाव अनुसार संसद सचिवालयले आजदेखि 23 गतेसम्म आगामी वर्षको राजस्व र व्ययको अनुमानमाथि छलफल सक्ने गरी कार्यतालिका समेत बनाइसकेको छ। गृहमन्त्री लेखकको राजीनामा प्रकरणले प्रतिनिधि सभा बैठक सहज सञ्चालन हुन नसके संसदको कार्यतालिका समेत प्रभावित हुनेछ। यसै विषयमा थप कुराकानी गर्न माओवादी केन्द्रका सांसद माधव सापकोटा हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। माधवजी, आज प्रतिनिधि सभा बैठक बस्ने कार्यसूची रहेको छ, यसमा माओवादी केन्द्रको तयारी के छ?
तपाईँले अघि भने जस्तै हिजो तीन दलका बीचमा प्रधानमन्त्रीले आयोजना गर्नुभएको बैठकमा हाम्रो पार्टीका अध्यक्ष प्रमुख प्रतिपक्षी दलका नेता कमरेड प्रचण्डले स्पष्ट रूपमा कुरा राखिसक्नु भएको छ। माननीय गृहमन्त्रीजीले राजीनामा नदिँदासम्म संसदको नियमित काम कारबाही अगाडि जान सक्दैन। यो कुरा हामीले संसदमा बजेट प्रस्तुत गर्न दिने दिनमा पनि आफ्नो पार्टीका तर्फबाट धारणा क्लियर गरेका छौँ। हिजो हामी संसदीय दलको बैठक बस्यौँ र त्यहाँ हामीले विस्तृतमा छलफल गऱ्यौँ र हाम्रो छलफलको सार भनेको कुरा के थियो भने माननीय गृहमन्त्रीले राजीनामा नदिँदासम्म संसद चल्न सक्दैन। किन पनि भने मुलुकको आजको सबैभन्दा ठुलो शत्रु, बाधक, दुश्मन जे भने पनि त्यो कुशासन हो। त्यसका लागि सुशासन चाहिएको छ। सुशासन कायम गर्नका निमित्त भिजिट भिसा प्रकरण जसरी अगाडि आएको छ यो विषयमा लचिलो भएर जान सकिँदैन। माननीय गृहमन्त्रीले मार्ग प्रशस्त गर्नुपर्दछ र यसको यथार्थ छानबिन गरेर जनताका बीचमा विषयहरू ल्याउनुपर्छ भन्ने हाम्रो अडान कायमै छ।
यहाँनिर प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना सांसदहरूलाई संसद चल्ने गरी भूमिका निर्वाह गर्न निर्देशन दिनुभएको छ। यो स्थितिमा के हुन सक्छ आज?
हाम्रो संसदको नियमावलीले एकजना मात्रै मान्य सदस्य उठेर अवरोध गर्नुभयो भने संसद चल्दैन। यहाँ त प्रमुख प्रतिपक्षसहित सबै प्रतिपक्षीहरू हामी एउटै मोर्चामा छौँ र एउटै आवाजका साथ हामी भनिरहेका छौँ कि माननीय गृहमन्त्रीले मार्ग प्रशस्त गर्नुहोस् र त्यसपछि नियमित रूपमा चाहिँ संसदको काम कारबाहीलाई अगाडि लैजाउँ भनेर यो अडानमा हामी कायमै छौँ। अहिले बिहान हाम्रो पार्टीको आन्तरिक छलफल हुन्छ। 10 बजे विपक्षीहरूको चाहिँ बानेश्वरमै हामी छलफल गर्ने आह्वान भइसकेको छ र मर्यादितपूर्वक, संयमतापूर्वक तर गृहमन्त्रीको राजीनामा नआउँदासम्म अडान कायम राख्ने गरी।
तर यहाँनिर प्रधानमन्त्री र अब त्यसै गरी अर्का सत्तारूढ नेपाली काङ्ग्रेसले पनि यसमा गृहमन्त्रीको संलग्नता नरहेको, जुन अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ यो गृह मन्त्रालयको मातहतमा रहँदैन, यो स्वायत्त निकाय हो, यसले आफ्नो ढङ्गले अनुसन्धान गरिरहेको छ भन्ने सन्दर्भमा तपाईँहरू किन यो विषयलाई जोड दिइराख्नु भएको छ?
यसमा हाम्रो अर्को प्रतिप्रश्न के छ भने माननीय रमेश लेखक राजीनामा दिने मुडमा हुनुहुन्छ, तर नेपाली काङ्ग्रेस र नेकपा एमाले राजीनामा नदिए भनेर भनिराखेको छ। यसले बिस्तारै के आशंका बढ्दै गएको छ भने माननीय रमेश लेखक भन्दा बरु अरू पो कोही संलग्न छन् कि, किनभने नैतिक हिसाबले संसदमा मूल्य मान्यता कायम गर्नुपर्छ भनेर निकै प्रभावकारी बहस पैरवी गर्ने कानुनको पृष्ठभूमि भएको लामो संसदीय अभ्यासमा पोख्त रहनुभएको माननीय रमेश लेखक बरु यी जम्मै मूल्य मान्यता कायम गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ जस्तो देखिन्छ।
त्यहाँनिर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिराखेको छ, त्यसमा त यसमा को कसको संलग्नता छ भन्ने त अख्तियार दुरुपयोग अनुसन्धान आयोग अथवा जसले छानबिन गरिराखेको छ ती निकायले निष्कर्ष निकाल्ला नि होइन कि तपाईँहरूलाई यो राज्यका निकायमाथि किन यति धेरै अविश्वास?
पुष्पाजी, तपाईँलाई म एउटा के कुरा स्मरण गराउँ भने केही दिन अगाडि अख्तियार दुरुपयोग अनुसन्धान आयोगका डिआइजीको सरुवा भयो। चौतर्फी दबाब भइसकेपछि उसै दिन साँझ फेरि त्यो चाहिँ करेक्सन भयो।
अख्तियारमा पनि नेपाल प्रहरीकै युनिटले यसको चाहिँ स्पेसल टास्क फोर्सले चाहिँ छापा हानेको हो। त्योसँग भएका इभिडेन्सहरू चाहिँ नेपाल प्रहरीकै चाहिँ साथीहरूसँग छ, त्यहाँ डिआइजीले नेतृत्व गर्नुहुन्छ र त्यो युनिटको कुनै न कुनै रूपमा तालुकदार अड्डा भनेको चाहिँ गृह प्रशासन हो र गृह मन्त्रालय हो। यसरी हेर्दा यदि रमेश लेखक यी घटनाक्रमहरू र यी चाहिँ सेटिङहरूमा संलग्न हुनुहुन्न भने उहाँले राजीनामा दियो भयो, छिटोभन्दा छिटो चाहिँ यसका बारेमा अनुसन्धान गरे भयो, अनुसन्धानको रिपोर्ट बाहिर ल्याए भयो र उहाँ निर्दोष साबित हुनुभयो भने त फर्केर आयो भयो नि त। विगतमा पनि त यस्तो प्रकारका नजिरहरू छन्। त्यसैले नेपाली काङ्ग्रेसका साथीहरू, एमालेका साथीहरू के तर्क गरिराख्नु भएको छ भने कर्मचारीको संलग्नता हो, किन राजीनामा दिनु पर्यो भनिराख्नु भएको छ। माननीय जनार्दन शर्माले चाहिँ मतलब राजीनामा दिने बेलामा कर्मचारीले गरे हो नि, त्यस बेला उहाँ आफै गएर त्यो मतलब कम्प्युटरको डेस्कटप चलाएको होइन। अर्को कुरा उहाँहरूले कहीँ उजुर परेको छैन, बाजुर परेको छैन भन्नुहुन्छ। गोकुल बास्कोटालाई चाहिँ राजीनामा दिलाउने बेलामा कहीँ उजुर परेको थियो र? कहीँ पनि परेको थिएन। त्यसैले यो नेपाली काङ्ग्रेस र नेकपा एमालेका मान्यजीहरूले, नेता साथीहरूले कुतर्क गरिराख्नु भएको छ। मुलुकको आजको प्रमुख शत्रु भनेको चाहिँ कुशासन हो। सुशासन कायम नगरी सुख छैन। सुशासनका लागि नेपाली काङ्ग्रेस र नेकपा एमाले इमान्दार देखिनु पर्दछ। सुशासनका निमित्त हाम्रो यो अडान हो।
जसरी तपाईँहरूले संसदमा बजेट पेश गर्दै गर्दाखेरि यो संवैधानिक व्यवस्थासँग जोडिएको विषय भएकाले पनि हामी यो चाहिँ सदनमा प्रस्तुत गर्न दिन्छौँ भनेर तपाईँहरूको तर्क थियो। अब यसमाथिको छलफल र पास गर्नुपर्ने विषय पनि संवैधानिक व्यवस्थासँगै जोडिएको, यसमा के रहन्छ तपाईँहरूको भूमिका?
अब प्रतिपक्षले लचिलो हुने जति भयो, संवैधानिक रूपमा 15 गते हामीले बजेट ल्याउनै पर्ने व्यवस्था भएको हुनाले मुलुक, जनता र राष्ट्रका प्रति जिम्मेवार भएर हामीले बजेट ल्याउन दिएका हौँ। यसलाई कमजोर ठानेर नजरअन्दाज गरेर सरकार जान्छ भने त्यो सरकारको कमजोरी हुन्छ। संवैधानिक व्यवस्था अनुसार बजेट पास भएन भने सरकार पनि ढल्छ। त्यसैले हामी यसमा स्पष्ट छौँ कि बजेट पास होस्, यो सरकार अगाडि जाओस्, संवैधानिक रूपमा अरू विघ्न व्यवधानहरू नआउन्, सरकार जिम्मेवार रहोस् र माननीय रमेश लेखक राजीनामा दिने मूड मनस्थितिमा हुँदै हुनुहुन्छ, उहाँलाई सहयोग गर्न नेपाली काङ्ग्रेस र नेकपा एमाले तयार हुनु पर्यो। मूलत त्यसको शीर्ष नेतृत्व अहिले गृहमन्त्रीलाई राजीनामा नदिलाउने हामीलाई के आशंका उत्पन्न हुँदै गएको छ भने माननीय रमेश लेखकको भन्दा नेपथ्यभित्रबाट अरू कसैको ज्यादा चाहिँ संलग्नता या प्रमाणहरू पो जुट्ने खतरा बढेर अहिले रमेश लेखकलाई ढाल बनाएर आफ्नो स्वार्थ सिद्ध गर्नेमा चाहिँ दुवै पार्टीभित्र चाहिँ केही समूह सक्रिय भएको पो हो कि। यसरी हेर्दा हामीलाई के लाग्दछ भने रमेश लेखकलाई भन्दा ज्यादा चिन्ता नेपाली काङ्ग्रेस र नेकपा एमालेका शीर्ष नेताहरूलाई देखियो। झन् पनि यो बढी विषय गम्भीर हुँदै गएको छ। त्यस अर्थमा आज 10 बजे हामी प्रतिपक्षहरूको चाहिँ बैठक गर्छौँ बानेश्वरमा, 11 बजेदेखि संसद छ। हामीले हाम्रो अडान कायम राख्दै आएका छौँ। मान्य गृहमन्त्रीजीको राजीनामा नआउँदासम्म संसदका नियमित काम कारबाहीहरू अगाडि बढ्न सक्दैन।
हुन्छ, यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद। उहाँ
हस्, कान्तिपुर टेलिभिजन र यहाँहरू सबैलाई धन्यवाद।
हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटा। आज प्रतिनिधि सभाको बैठक बस्ने कार्यसूची रहेको छ, तर प्रमुख तीन दलका शीर्ष नेताबीच हिजो भएको छलफल निष्कर्षविहीन भएपछि आजको प्रतिनिधि सभा बैठक प्रभावित हुने देखिएको छ र यससँगै बजेटमाथिको छलफल पनि प्रभावित हुने देखिएको छ। हिजै बसेको माओवादी केन्द्र र रासोपा संसदीय दलको बैठकले भिजिट भिसा प्रकरणमा छानबिनका लागि सघाउन गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने अडान यथावत राख्ने निर्णय गरेका छन्। सिंहदरबारमा हिजो बसेको माओवादी केन्द्र संसदीय दलको बैठकले भिजिट भिसा प्रकरणमा नैतिक प्रश्न उठेपछि गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने ठहर गरेको हो। गृहमन्त्रीले पठाएका सहसचिव मानव तस्करीमा जोडिनु, अख्तियारले छापा मार्न लागेपछि फिर्ता बोलाउनु, सचिवालयकै व्यक्ति मुद्दामा तानिनु जस्ता अस्वाभाविक प्रक्रियाले गृहमन्त्री लेखकलाई विवादमा तानेको माओवादीको निष्कर्ष छ। यसैगरी हिजै पार्टी कार्यालय वनस्थलीमा बसेको राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको बैठकले पनि गृहमन्त्री लेखकको राजीनामा र प्रधानमन्त्री केपी शर्मा ओलीले जवाफ नदिएसम्म संसदको कार्यवाही अघि बढ्न नदिने निर्णय गरेको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री लेखकले पद त्यागेर अनुसन्धानमा सघाउनु पर्ने रासोपाको माग छ। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बिना प्रमाण गृहमन्त्री रमेश लेखकको राजीनामा मागेर संसद अवरुद्ध गर्न खोजेको भन्दै सदन चलाउन तयार भएर बस्न आफ्ना सांसदहरूलाई निर्देशन दिनुभएको छ। एमाले संसदीय दलको हिजो संसद भवनमा बसेको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले प्रतिपक्षले सदन अवरोध गर्नु लोकतन्त्र विपरीत भएको बताउनु भएको छ। उहाँले आजदेखि संसदका नियमित गतिविधि सञ्चालन हुने पनि उल्लेख गर्नुभयो। सडकमा कुनै समूहले केही माग लिएर बस्दा पनि कुदेर गएर समर्थन गर्ने र सदन पनि अवरोध गर्ने कामले प्रतिगमनलाई सहयोग र लोकतन्त्रलाई असहयोग हुने प्रधानमन्त्री ओलीको भनाइ थियो।
गृहमन्त्री, त्यसकारण राजीनामा गर्नु पर्यो। यस्ता कुराले संसद अवरोध हुँदैन। म स्पष्ट भन्न चाहन्छु, तपाईँहरू मेन्टल्ली तयार भएर बस्नुहोस्। संसद अवरोध हुँदैन, यसरी संसद अवरोध चल्दैन। यो जहिले पनि संसद अवरोध, जहिले पनि संसद अवरोध, दुईजना उठ्यो, करायो, हल्ला गर्यो, संसद अवरोध, संसद अवरोध त्यसरी हुन सक्दैन। त्यसकारण उहाँहरू कराउनु होला, तर संसद अगाडि बढाउनुपर्छ। यसै ढङ्गले धेरै भयो उहाँहरूको ज्यादती पनि धेरै भयो क्या, अब अति नै भयो।
प्रधानमन्त्री ओलीले बजेटको पक्षमा तर्कपूर्ण रूपमा कुरा राख्न सांसदहरूलाई आग्रह पनि गर्नुभयो। समाचार अझै बाँकी छन्, त्यसअघि मुख्य समाचार। आईसीसी विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिजमा स्कटल्याण्डमाथि नेपालको रोमाञ्चक जित। करण केसीको असाधारण प्रदर्शन, नेपालले भोलि नेदरल्यान्ड्सको सामना गर्ने। संसदको अवरोध हटाउने विषयमा प्रमुख तीन दलबीच जुटेन सहमति। गृहमन्त्रीले राजीनामा दिनुपर्ने माओवादीको अडान कायमै। प्रतिनिधि सभाको आजको बैठक प्रभावित हुन सक्ने। 7 वर्ष अघि नै खारेज भएको सिन्डिकेट सामु मध्यरातमा सरकारले घुँडा टेक्यो। यातायात व्यवसायी संघको सहमतिले प्रदेश सरकारको अधिकारमा संघको ठाडो हस्तक्षेप। र सिराहाको थलहामा दलित बस्तीको बाटो छेकिने गरी मन्दिरमा पर्खाल निर्माण। स्थानीयले विरोध गर्दा समेत कसैले चासो नदेखाएको स्थानीयको गुनासो। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। सिराहाको विष्णुपुर गाउँपालिका 4 स्थित थलहामा दलित बस्तीको बाटो नै छेकिने गरी मन्दिरमा पर्खाल लगाइएको छ। उद्योग वाणिज्य तथा पर्यटन मन्त्रालयको 50 लाख बजेटमा स्थानीय उपभोक्ता समिति गठन गरी मन्दिरमा कम्पाउन्ड वाल तथा गेट निर्माण गरिएको हो। दुर्गा मन्दिरको परिसरमा लगाइएको पर्खालका कारण बस्तीमा आवतजावतमा समस्या हुने भन्दै स्थानीयले विरोध गर्दै आएका छन्। बस्ती र मन्दिरको बीचमा रहेको फराकिलो बाटो मार्फत दलित बस्तीका बासिन्दा वर्षौंदेखि आवतजावत गर्दै आएका थिए। तर बाटोको बीच भागबाटै साँघुरो हुने गरी 6 फिट जग्गा मात्रै छाडेर मन्दिरको पर्खाल निर्माण भइरहेको छ। उक्त बस्तीमा चमार समुदायका 10 परिवार बसोबास गर्दै आएका छन्। जेठ 13मा पर्खाल निर्माण पूर्व जग हाल्ने बेलामा दलित समुदायले रोक्ने प्रयास गरे पनि प्रहरी लगाएर आफूहरूलाई रोकेको स्थानीय अरुण महराले जानकारी दिनुभयो। यता विष्णुपुर गाउँपालिका 4 का वडाध्यक्ष रामबाबु यादवको भने मन्दिरको जग्गा नक्सा पास नै गरेरै पर्खाल निर्माण गरिएको दावी छ। सुदूरपश्चिम प्रदेशका पूर्व मुख्यमन्त्री एवं प्रदेशसभा सदस्य दीर्घबहादुर सोडारी विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। भ्रष्टाचारमा उहाँको परिवारै मुछिएको छ। मुद्दामा सोडारीकी पत्नी र छोरालाई समेत प्रतिवादी बनाइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सोडारी विरुद्ध गैर कानुनी रूपमा सम्पत्ति आर्जन गरेको अभियोगमा विशेष अदालतमा मुद्दा दायर गरेको हो। 1,08,38,000 सम्पत्तिको स्रोत नखुलेको अख्तियारको दावी छ।
यसमा सुदूरपश्चिम प्रदेशका प्रदेशसभा सदस्य दीर्घबहादुर सोडारी, निजकी श्रीमती गीता सोडारी र निजका छोरा बबी सोडारीलाई प्रतिवादी बनाइएको छ। यसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2074 साल 10 महिना 6 गतेदेखि 2079 साल 11 महिना 10 गतेसम्मको आय व्यय समेतको विवरणका आधारमा बिगो कायम गरेको छ, जसमा जम्मा खर्च वा लगानी रकम 1,93,89,637 रुपियाँ कायम गरेको छ। त्यसमा स्रोत खुलेको जम्मा सम्पत्ति चाहिँ 85,51,334 रुपियाँ छ भने स्रोत नखुलेको जम्मा रकम 1,08,38,302 रुपियाँ कायम गरिएको छ।
सोडारी कैलाली क्षेत्र नम्बर 4-1 बाट एकीकृत समाजवादीबाट निर्वाचित सांसद हुनुहुन्छ। उहाँ 2074मा प्रदेशसभा सदस्यमा निर्वाचित हुनुभएको थियो। उहाँ 2074 माघदेखि 2075 कार्तिकसम्म प्रदेशको सामाजिक विकास मन्त्री र 2078 जेठ 14 गतेदेखि 2079 मङ्सिरसम्म प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्री समेत बन्नुभएको थियो।
माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा अझै आइसकेको छैन, तर विदेशी बोर्डका पाठ्यक्रम पढाइ हुने शैक्षिक संस्थाले भने एसईई का विद्यार्थीलाई भर्ना गरेर पढाइ सञ्चालन गरिसकेका छन्। विशेष गरी ए लेभल, आईबी, सीबीएस जस्ता विदेशी बोर्डका शैक्षिक कार्यक्रमको पढाइ सुरु भइसकेको हो। तर सरकारले भने यस सम्बन्धी कुनै नीति नियम बनाउन र नियमन नै गर्न सकेको छैन।
माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा आइ नसके पनि विदेशी बोर्डका पाठ्यक्रम पढाइ हुने शैक्षिक संस्थाले भने पठन पाठन सुरु गरिसकेका छन्। एसई दिएका अन्य विद्यार्थीहरू नतिजाको पर्खाइमा रहँदा ए लेभल, आइबी, सीबीएसई लगायत विदेशी बोर्ड अन्तर्गतका पढाइ भने सुरु भइसकेका छन्। स्वदेशमै अन्तर्राष्ट्रिय मापदण्डको पढाइका नाममा विद्यार्थीको आकर्षण बढे पनि यसप्रति सरकारी नियमन र अनुगमन भने फितलो छ।
यसमा करिब करिब 70-80को हाराहारीमा हो। सबैमा सबै यो विद्यालयमा यो कोर्स पढाइ भएको छैन। सक्रिय रूपमा सञ्चालन भएको चाहिँ 5 दर्जनको हाराहारीमा हो। यिनमा पूर्वाधार अलिक कमजोर छ। त्यो कारणले गर्दाखेरि यहाँ त्यही कोर्स पढ्नको लागि विद्यार्थी बाहिरको भन्ने मेरो धारणा छ।
नेपालमा विदेशी बोर्डका शैक्षिक कार्यक्रम सञ्चालन हुने शिक्षण संस्था 5 दर्जनभन्दा बढी छन्। स्वदेशमै अन्तर्राष्ट्रिय स्तरको विद्यालय तहको शिक्षा दिने भन्दै सञ्चालन गरिएका ए लेभल, आइबी, सीबीएसई जस्ता पढाइप्रति विद्यार्थी आकर्षण पनि बढेको छ।
प्र्याक्टिकल लाइफमा हामीले आफ्नो थ्योरिटिकल नलेजलाई कसरी हामीले जोइन गर्न सक्छौँ, कसरी हामीले प्र्याक्टिकल सिचुएसनसँग कस्तो डिफिकल्टिजमा कसरी हामीले डिल गर्ने भन्ने कुरा चाहिँ यसले सिकाउने भएकाले त्यसैले हामीले बाहिरै जानुपर्छ। हामीले यहीँ पनि बाहिरको लेभलको पढिरहेको छौँ।
यो कोर्स एकदमै प्रयोगात्मक भएको कुरा हो। अनि यो कोर्समा चाहिँ हामीलाई किताबी कुराहरू भन्दा नि अहिले रियल लाइफ सिनेरियोजहरूमा के के चलिरहेको छ र त्यसलाई कसरी ट्याकल गर्ने, अहिले कस्ता कस्ता कन्डिसन्सहरू आइरहेको छ, कस्तो सिचुएसनमा कसरी स्टुडेन्टहरू ट्याकल गर्न कस्तो कस्तो मेथडहरूबाट जान सकिन्छ भन्ने सिकाउँछ।
शिक्षा मन्त्रालयका अनुसार यस वर्ष उच्च शिक्षा अध्ययनका लागि 1,10,000 विद्यार्थीले वैदेशिक अध्ययन अनुमति पत्र लिएका छन्। उच्च शिक्षासँगै रोजगारीका अवसर समेत पाउने भएकाले विद्यार्थीहरू विदेशिने गरेका छन्। तर विश्वस्तरमा प्रतिस्पर्धा गर्न सक्ने र रोजगारीका अवसर सृजना हुने गरी समय सापेक्ष पाठ्यक्रममा परिमार्जन गरी नेपालमै गुणस्तरीय शिक्षा दिन सके विदेशिने विद्यार्थीलाई रोक्न सकिने जानकारहरू बताउँछन्।
संसारभरि पढ्ने कोर्स नेपालमा पढाइरहेको छौँ। अब यसले चाहिँ 2 वर्षपछि तपाईँ भोलि म नेपालमै पढ्छु भन्दा पनि त्यो अप्सन्सहरू ओपन गरिरहेछ। जस्तो ए लेभल्स पढेर पनि नेपालमै एमबिबिएस गरिरहेछ, इन्जिनियरिङ गरिरहेछ। तर अब अझै अब्रोडको केसमा हेर्नु भने चाहिँ राम्रो युनिभर्सिटिजहरूले प्रेफर गरेको भनेको ए लेभल्स ग्रेजुएटलाई नै भयो।
अन्तर्राष्ट्रिय कोर्सहरूलाई यहाँ ल्याउने र आज अपडेट भइरहेका कोर्सहरू जसरी अहिले तपाईँको दुबईमा या अरेबियन कन्ट्रीहरूमा चाहिँ युनिभर्सिटीहरू हार्वर्ड लगायतका विश्वका टप टप युनिभर्सिटीहरू त्यहाँ आउने क्रममा आइरहेका छन्, त्यस्तै लेभलमा चाहिँ नेपालको क्लाइमेट्स, नेपालको चाहिँ अवस्था सम्पूर्ण कुराले सहज बनाउने हो भने विदेशी विद्यार्थी समेत यहाँ आउने र हाम्रा विद्यार्थी समेत यहीँ रोकिने स्थिति बन्छ।
विदेशी बोर्डका पाठ्यक्रमप्रति विद्यार्थीको आकर्षण बढे पनि तिनीहरूलाई व्यवस्थित रूपमा सञ्चालन गर्न र भर्ना शुल्कमा भइरहेको मनपरीलाई नियमन गर्न आवश्यक छ। यसका साथै कतिपय शैक्षिक संस्थाले अनुमति नलिई वैदेशिक शैक्षिक कार्यक्रम सञ्चालन गरेको सार्वजनिक भइरहेकाले नियमनमा कडाइ गर्नुपर्ने सरोकारवालाको सुझाव छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ नारायण किलम्बु, काठमाडौँ।
समाचार अझै बाँकी छन्, अहिले भने बेला भएको छ ब्रेकको। सरकार र सिन्डिकेट पक्षधर यातायात व्यवसायबीच राइड सेरिङ नियमावली स्थगित गर्न गण्डकी सरकारलाई पत्राचार गर्ने सहमति भएको छ। यसै विषयमा थप कुराकानी गर्न गण्डकी प्रदेश भौतिक मन्त्रालयका सचिव कमल कुमार अधिकारी हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। कमलजी, कान्तिपुर समाचारमा स्वागत छ।
धन्यवाद।
यो प्रदेशको कानुनलाई हस्तक्षेप हुने गरी सङ्घले हिजो गरेको निर्णयलाई अब तपाईँहरूले कसरी लिनुहुन्छ यसलाई?
अब हामीले पनि विभिन्न सञ्चार माध्यमबाट सुन्यौँ होइन। अब यसको आधिकारिक रूपमा आज हामीलाई प्राप्त हुन्छ होला। अब आधिकारिक रूपमा प्राप्त भएपछि चाहिँ यो बारेमा चाहिँ हामी चाहिँ हाम्रो धारणा चाहिँ बनाउँछौँ।
व्यवहारमा भन्नाले के तयारी गरिराख्नु भएको छ? जसरी तपाईँहरूलाई आधिकारिक रूपमा प्राप्त नभए पनि यो सहमति भएको हो भन्ने त जानकारी भएको छ पक्कै पनि, यो विषयमा तपाईँहरूको धारणा के छ?
हामीले चाहिँ व्यवसायलाई चाहिँ पटक पटक चाहिँ वार्तामा आउनलाई चाहिँ आग्रह गरेका हौँ। अब उहाँ चाहिँ वार्तामा आउनु भएन र उहाँका अरू पनि अन्य मागहरू भएको सङ्घ सरकारसँग पनि सरकारको विषय छ भन्ने हिसाबले उहाँहरू चाहिँ सङ्घीय सरकारसँग वार्ता गर्नुभयो। र राइड सेयरिङ भनेको अहिलेको तत्कालको अवस्थामा गण्डकी प्रदेश सरकारसँग चाहिँ सम्बन्धित विषय हो, यो विषयमा छलफल गर्न आउनुहोस् भन्दाखेरि चाहिँ उहाँहरू चाहिँ आउनु भएन। अब आधिकारिक रूपमा आएपछि उहाँको पनि अब केही धारणा आउला, उहाँहरू पनि वार्तामा आउनुहुन्छ होला। तर राइड सेयरिङको विषय भनेको त गण्डकी सरकारसँगै सरकार भएकाले उहाँ त गण्डकी सरकारसँग नै वार्तामा चाहिँ बस्नुपर्ने हुन्छ।
भनेपछि यहाँनिर सङ्घले प्रदेशको अधिकारमाथि हस्तक्षेप गरेको रूपमा हामीले बुझ्न सक्छौँ यसलाई?
अब यो चाहिँ प्रदेशको यातायात व्यवस्थापन भनेको प्रदेश सरकारले नै गर्ने हो होइन। अब यो प्रदेश सरकारले नै जारी गरेको नियमावली भएकाले त यसको निर्णय गर्ने भनेको त प्रदेश सरकारले नै हो।
भनेपछि यसमा सङ्घलाई निर्णय गर्ने अधिकार छैन।
अब अरू राष्ट्रिय यो यातायातसँग अरू अरू धेरै इस्युहरू पनि छन्, त्यो हिसाबले सङ्घ सरकारले निर्णय गर्नु सान्दर्भिक पनि हो। तर अब यो राइड सेयरिङको विषय भनेको यातायातको प्रदेशको यातायातको चाहिँ डिसिजन भनेको चाहिँ प्रदेश सरकारले नै गर्ने हो।
यहाँनिर जसरी सङ्घ सरकारले प्रदेशको अधिकारमाथि हस्तक्षेप गर्यो, यसलाई कसरी लिने? व्यवसायी सामु सरकारले घुँडा टेकेको रूपमा बुझ्न सक्छौँ हामीले?
घुँडा टेकेको भन्दा पनि अब कुनै पनि समस्याको समाधान भनेको वार्ताबाटै हुन्छ होइन, वार्ताबाटै समस्या समाधान हुने हो। हामीले पनि भन्दै आएको कुरो चाहिँ त्यही नै हो र उहाँहरू चाहिँ प्रदेश सरकारसँग पनि वार्तामा त आउनै पर्छ।
तर 7 वर्षअघि सार्वजनिक यातायातमा सिन्डिकेट अन्त्य भएको घोषणा गरे पनि व्यवसायीले फेरि सिन्डिकेट बिउताएर सरकारलाई घुँडा टेकाएको देखियो, होइन?
अब त्यस्तो शब्द भन्दा पनि यसो वार्ता भयो होइन, एउटा निष्कर्ष त निस्क्यो, तर राइड सेयरिङ कुरो चाहिँ गण्डकी प्रदेश सरकारसँग सम्बन्धित विषय भएकाले म फेरि पनि दोहोऱ्याएर भन्छु, यो चाहिँ गण्डकी प्रदेश सरकारलाई नै यसलाई चाहिँ निष्कर्षमा पुर्याउने हो र व्यवसायीले चाहिँ वार्ता गर्ने, यो विषयमा वार्ता गर्ने हो गण्डकी प्रदेश सरकारसँगै हो
यो राइड सेयरिङ नियमावली स्थगित गर्न गण्डकी सरकारलाई पत्राचार गर्ने जुन सहमति भएको छ केन्द्रबाट, यसलाई तपाईँहरूले मान्नुहुन्छ कि हुँदैन?
होइन। अब हामी चाहिँ पहिला त्यहाँबाट आधिकारिक रूपमा आओस्, त्यसपछि चाहिँ हामी यो बारेमा चाहिँ धारणा चाहिँ सार्वजनिक गर्छौँ।
हुन्छ, यहाँलाई महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो गण्डकी प्रदेश भौतिक मन्त्रालयका सचिव कमल कुमार अधिकारी।
हजुरलाई पनि धन्यवाद।
सरकार र सिन्डिकेट पक्षधर यातायात व्यवसाय बीच राइड सेयरिङ नियमावली स्थगित गर्न गण्डकी सरकारलाई पत्राचार गर्ने सहमति भएको छ। यसै विषयमा हामीसँग कुराकानी गर्दै बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास।
आगामी आर्थिक वर्षका लागि राजस्व परिचालन र वैदेशिक ऋण तथा सहयोग परिचालनमा सरकारले लिएका लक्ष्य प्राप्त गर्न आफू दृढ रहेको अर्थमन्त्री विष्णु पौडेलले बताउनु भएको छ। कान्तिपुर टेलिभिजनको साप्ताहिक कार्यक्रम फ्राइट साइडमा आफूले पेश गरेको बजेटको बचाउ गर्दै अर्थमन्त्री पौडेलले राजस्व सङ्कलन र वैदेशिक सहयोग प्राप्तिको लक्ष्य यथार्थपरक र सम्भव रहेको दावी गर्नुभयो।
म के कुरामा होसियार रहेँ भनेदेखि आन्तरिक ऋणको सन्दर्भमा पनि हामीलाई वित्त आयोगले जुन प्रकारको लिमिटेसन तोकेको थियो त्योभन्दा कम नै आन्तरिक ऋण उठाउने, राजस्वको लक्ष्यका बारेमा चालु आर्थिक वर्षमा कति प्रतिशत वृद्धिको अपेक्षा गरिएको थियो यो त मैले भनिरहनु परेन। राजस्वको लक्ष्यको दृष्टिकोणले, आन्तरिक ऋणको दृष्टिकोणले, अन्तर्राष्ट्रिय सहयोग परिचालनको दृष्टिकोणले एकदमै रियलिस्टिक। म के दाबी गर्छु भनेदेखि वैदेशिक सहयोग परिचालनका सन्दर्भमा जुन प्रकारको बजेटले प्रोजेक्सन गरेको छ त्यो सहयोग परिचालन गर्न सक्छौँ। म के कुरामा विश्वास गर्दिनँ भनेदेखि करदातालाई भयमा, त्रासमा, आतङ्कमा राखेर कर सङ्कलन गर्ने मेरो एप्रोच होइन। उनीहरूका जायज गुनासाहरू सुन्ने हो, उनीहरूलाई चाहिँ स्वैच्छिक कर सहायताका निम्ति अभिप्रेरित गर्ने हो र राम्रो लगानी, राम्रो उत्पादन र राम्रो मुनाफा र राम्रो ढङ्गले कर तिर्ने त्यो खालको परिस्थिति निर्माण गर्ने हो। र यो मैले जहिले जहिले अर्थ मन्त्रालयमा जिम्मेवारी सम्हालेको छु, मेरो राजस्व परिचालनका सन्दर्भमा यही नै एप्रोच रहने गरेको छ। निजी क्षेत्रलाई सरकार हाम्रो अभिभावक हो भन्ने अनुभूति दिएर सरकारलाई, सरकारको ट्रेजरीलाई बलियो बनाउने हाम्रो अभिभारा हो भन्ने त्यो अनुभूति पनि दिलाएर यो ढङ्गले जान सकिन्छ भन्ने ठान्छु म चाहिँ।
बजेटको प्रभावकारी कार्यान्वयनसहित 6% आर्थिक वृद्धिको लक्ष्य प्राप्त गर्ने विश्वास व्यक्त गर्दै अर्थमन्त्री पौडेलले यसपटक खर्च कटौतीमा ध्यान दिएको बताउनुभयो। युवा रोजगारी सिर्जना, सिप तथा उद्यम विकासका लागि पर्याप्त कार्यक्रमहरू ल्याइएको दावी गर्नुभएका मन्त्री पौडेलले निजी क्षेत्रलाई विश्वासमा नलिई अर्थतन्त्र चलायमान बनाउन नसकिने भएकाले यसतर्फ विशेष जोड दिएको बताउनुभयो। दिउँसो 12:30 बजे प्रसारण हुने कार्यक्रम फायर साइडमा अर्थमन्त्री पौडेललाई गभर्नर विश्व पौडेलसँगको सम्बन्धका बारेमा समेत सोधिएको छ। कार्यक्रम कान्तिपुर टिभीको युट्युब च्यानल र कान्तिपुर टिभी एपमा पनि हेर्न सकिनेछ। पूर्व अर्थमन्त्री वर्षमान पुनले सरकारले हालै सार्वजनिक गरेको बजेटलाई बलियो सरकारको कमजोर बजेटका रूपमा टिप्पणी गर्नुभएको छ। नीतिगत रूपमा छलाङ मार्ने गरी बजेट ल्याउनु पर्ने भए पनि परम्परागत रूपमा बजेट सार्वजनिक गरिएको उहाँको दावी छ। नेपाल व्यवस्थापन संघले सोमबार आर्थिक वर्ष 2072-73 को बजेटमा चलाएको छलफलमा बोल्दै पूर्व मन्त्री पुनले सरकारले छरपष्ट खालको बजेट ल्याएको र यसले तत्कालीन समस्या समाधान गर्न नसक्ने बताउनुभयो।
अलिकति आशा जगाउनु पर्ने त नि भन्दा कमजोर खालको, शिथिल खालको, मनोबल कमजोर खालको बजेट आयो सरसर्ती हेर्दा भन्ने मेरो यो सायद राजनीतिक कमेन्ट पनि हुनसक्छ, यस्तो खालको छ। यसको रूप पक्षबाटै कुरा गर्दा के एउटा नारा पनि छैन, एउटा प्याकेजिङ पनि छैन, छरपष्ट मन्त्रालयगत, विभागगत, कार्यालयगत जे लिएर दियो त्यस्तै यसो सरसर्ती पढेको जस्तो देखिन्छ।
आर्थिक वर्ष 2082-83 को बजेटमा चलाएको छलफल कार्यक्रममा सत्तारूढ नेपाली काङ्ग्रेसका नेता तथा पूर्व अर्थमन्त्री प्रकाश शरण महतले समेत बजेट यथार्थपरक नरहेको भन्दै आलोचना गर्नुभयो। ठूलो बजेट ल्याउने दबावका बीच बजेट आएको उहाँको तर्क छ।
19 खर्ब 64 अर्बको प्रस्तावित गरेका छ। त्यसको लागि स्रोत जुट्दैन, तर स्रोत जुट्छ भनेर देखाएर प्रस्तावित गर्नुपर्ने बाध्यता पनि छ। जस्तो हामीले अनुदान निकै बढाउँछौँ भनेर प्रस्तावित गरेका छ, अन्तर्राष्ट्रिय रूपमा अनुदान घट्दैछ।
सरकारले अपेक्षा गरे अनुसार अनुदान पनि नजुट्ने र निर्माण व्यवसायको अहिलेको काम गराई अनुसार विकास खर्च समयमै नहुँदा ऋण पनि लक्ष्य अनुसार उठ्न नसक्ने उहाँको जिकिर छ। तर उहाँले सरकारले अहिले 4,500 आयोजना खारेज गर्ने निर्णय गर्नु र सूचना प्रविधि क्षेत्रमा कर छुट भने सकारात्मक रहेको बताउनुभयो। नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापाले भने रूपान्तरणकारी आयोजनामा बजेट छुट्याउन नसकेको र बजेटमै मौद्रिक नीतिका कुरा आएको भन्दै आलोचना गर्नुभयो। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर विश्व पौडेलले ब्याङ्कको कर्जा सीमित व्यक्तिको मात्रै पहुँचमा नरहने गरी मौद्रिक नीति तर्जुमा गर्ने बताउनु भएको छ। उहाँले निश्चित व्यक्तिको हातमा ठूलो रकम कर्जाका रूपमा जाँदा भन्दा धेरै व्यक्तिलाई सानो सानो कर्जा जाँदा देशलाई फाइदा हुने बताउनुभयो। अर्थ समितिको हिजो बसेको बैठकमा ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073लाई संशोधन गर्न बनेको विधेयकमा छलफलमा सहभागी हुँदै गभर्नर पौडेलले सीमित व्यक्तिमा कर्जा जाँदा त्यसले मुलुकलाई लाभ दिन नसक्ने बताउनु भएको हो। समाजको तल्लो वर्गले पनि कर्जाको उपयोग गर्ने गरी मौद्रिक नीति तर्जुमा गरिने संकेत उहाँले गर्नुभएको हो। गभर्नर पौडेलले कृषि कर्जा उपयोग गर्नेहरू नियतवश समस्यामा परेका हुन् वा इमान्दारीपूर्वक व्यवसाय गर्दा पनि समस्यामा परेका हुन् भनेर राष्ट्र ब्याङ्कले अध्ययन गर्ने जानकारी दिनुभयो।
सबभन्दा पछाडि परेको कम्युनिटीहरूलाई सानोतिनो आर्थिक आवश्यकताको आधारमा उनीहरू पछाडि सधैँ नपरिरहन्, होइन, उनीहरूले राम्रो आइडिया लिएर आएको आधारमा चाहिँ उनीहरू अगाडि बढ्न सकुन्। मलाई लाग्छ यही हप्ता म कृषि अलिकति तपाईँहरूलाई के छ भने कृषिमा गएको र साना ऋणीहरूलाई गएको ऋणको चाहिँ एनपिए अलिक खराब ऋण बढ्दै गएको छ। सानो ऋणहरू दुई तरिकाले चाहिँ बढ्न सक्छ। एउटा चाहिँ मान्छेले बदमासी गरेरै बढ्छ, अर्को चाहिँ व्यवसाय गर्न हामी कहीँ पनि सिकाउँदैनौँ। हामीले होइन एउटा किसानलाई व्यवसाय।
काभ्रे पलाञ्चोक जिल्लाको रोसी गाउँपालिका वडा नम्बर 7 का वडाध्यक्ष अशोक गौतम पक्राउ परेका छन्। वडाध्यक्ष गौतममाथि कवाडीलाई पुलको सामान बेचेर पैसा भागबण्डा गर्ने योजना अनुसार छिमेकी नमोबुद्ध नगरपालिका वडा नम्बर 6 का वडाध्यक्षसँग सहमति गरेको आरोपमा नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। घटनामा नमोबुद्ध नगरपालिका वडा नम्बर 6 का अध्यक्ष टीका बहादुर केसीको समेत संलग्नता देखिएको भन्दै प्रहरीले खोजी गरिरहेको छ। दुवै वडाध्यक्षबीच पुलको बाँकी सामानको पैसा आधा आधा बाँड्ने सम्झौतामा बिक्री गरिएको बताइएको छ। प्रहरीले घटनास्थलबाट लोड गर्न बोलाइएको दुईवटा टिप्परसहित व्यवसायी र चालकलाई समेत नियन्त्रणमा लिएको छ। कवाडी व्यवसायीहरूले ओडा कार्यालयको सिफारिस र ओडा अध्यक्षहरूलाई बुझाएको भुक्तानीको प्रमाण प्रहरीलाई देखाएका थिए। त्यसकै आधारमा अभियोग दर्ता गरी अनुसन्धान अघि बढाइएको हो। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेन र रुसबीच तुर्कीको मध्यस्थतामा इस्तानबुलमा दोस्रो चरणको प्रत्यक्ष शान्ति वार्ता सम्पन्न भएको छ। वार्ता उपलब्धिपूर्ण भएको बताइएको छ। तुर्कीको परराष्ट्र मन्त्रालयका प्रवक्ता ओन्चु केसेलीले वार्ता सकारात्मक ढंगमा टुङ्गिएको पुष्टि गर्नुभएको हो। वार्तापछि युक्रेनी प्रतिनिधि मण्डलका प्रमुख तथा रक्षा मन्त्री रुस्तेम उमेरोभले दुवै पक्षबीच केही ठोस मानवीय सहमति जुटेको जानकारी दिनुभयो। उमेरोभका अनुसार युक्रेनले रुस समक्ष 30 दिने युद्धविराम प्रस्ताव गर्नुका साथै युद्धबन्दी, युवा सैनिक तथा बालबालिकाको फिर्ती सम्बन्धी विषय उठाएको थियो। रुसी राष्ट्रपति कार्यालयका सहयोगी भ्लादिमिर मेदिन्स्कीले वार्तापछि जानकारी दिँदै रुसले युक्रेनका 6000 मृत सैनिकको शव फिर्ता गर्ने सहमति भएको बताउनुभयो। दुवै पक्षबीच 18 देखि 25 वर्ष उमेर समूहका गम्भीर घाइते तथा बन्दी युवा सैनिक साटासाट गर्ने निर्णय भएको बीबीसीले जनाएको छ। रुसले सीमावर्ती केही क्षेत्रहरूमा 2 देखि 3 दिनसम्मको युद्धविराम प्रस्ताव गरेको बताइएको छ। मेदिन्स्कीका अनुसार वार्तापछि रुसी प्रतिनिधि मण्डलले दीर्घकालीन शान्ति स्थापनाका लागि युद्धविराम सम्बन्धी प्रस्ताव सहितको ज्ञापनपत्र युक्रेनी पक्षलाई हस्तान्तरण गरेको छ। युक्रेनले ज्ञापनपत्र प्राप्त भएको पुष्टि गर्दै अध्ययनका लागि एक साता लाग्ने बताएको छ। साथै युक्रेनले यही महिनाको अन्त्यभित्र अर्को चरणको वार्ताको प्रस्ताव पनि राखेको छ। दुवै मुलुकबीच मे 16मा इस्तानबुलमै प्रत्यक्ष वार्ता भएको थियो। खेल समाचार अझै बाँकी छन्, पालो भएको छ फेरि अर्को ब्रेकको।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। करण केसीको विस्फोटक ब्याटिङ र किफायती अर्धशतक किफायती बलिङको मद्दतमा नेपालले आईसीसी विश्वकप लिग 2मा स्कटल्यान्डमाथि रोमाञ्चक जित दर्ता गरेको छ। 7 महिनापछि एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा फर्किएको नेपालले घरेलु टोली विरुद्ध 1 विकेटको जित हात पारेको हो। एक दिवसीय अन्तर्राष्ट्रियमा नेपालले आफ्नो हालसम्मकै उच्च लक्ष्य सफलतापूर्वक चेज गर्यो। स्कटल्यान्डको फोर्थ हिल क्रिकेट मैदानमा नेपालले टस जितेर पहिले फिल्डिङ गर्ने निर्णय गरेको थियो। ब्याटिङमा उत्रिएको स्कटल्यान्डले निर्धारित 50 ओभरमा 7 विकेट गुमाएर 296 रन बनाएको थियो। जर्ज मुन्जे 12 रनमा रिजन ढकालको बलमा आउट भए। दोस्रो विकेटका लागि ब्रान्डन म्याकमुलन र चार्ल्स टियरले 61 रनको साझेदारी गरे। म्याकमुलन 19 रनमा बाहिरिए। टियरले चौथो विकेटका लागि म्याट क्रससँग मिलेर 78 रनको अर्को अर्धशतकीय साझेदारी गरे। टियरले सर्वाधिक 80 रन जोडे। कप्तान रिची बेरिङटन 40 रनमा आउट भए। बेरिङटन र चार्ल्सलाई करण केसीले लगातार 2 ओभरमा कट बिहाइन्ड गरेपछि घरेलु टोलीको स्कोरिङ रेटमा गिरावट आएको थियो। क्रस र फेन्सी म्याक्रिथ बीच पुनः 78 रनको साझेदारी भयो। क्रस 39 रन जोडेर सन्दीप लामिछानेको बलमा क्याच आउट भए। माइकल लिस्कले 15 बलमा 18 रन जोडे। फेन्सी म्याक्रिथले 55 रन बनाए। नेपालका लागि सोमपाल करण र रिजन ढकालले समान 2-2 तथा सन्दीप लामिछानेले 1 विकेट लिए। जवाफमा 297 रनको लक्ष्य नेपालले एक बल बाँकी रहँदै 9 विकेट गुमाएर पुरा गर्यो। कुशल भुर्तेल र आसिफ शेखले 72 रनको ओपनिङ साझेदारी गर्दै नेपाललाई राम्रो सुरुवात दिलाए। कुशलले 44 बलमा 11 चौकाको सहयोगमा 53 रनको अर्धशतकीय योगदान दिए। आसिफले 33 बलमा 2 चौकासहित 20 रन बनाए। भीम सार्की र कप्तान रोहित पौडेलले तेस्रो विकेटका लागि 74 रनको साझेदारी गरे। भीम 40 र रोहित 37 रनमा बाहिरिए। दिपेन्द्र सिंह ऐरी र आरिफ शेखको ब्याट चल्न सकेन। दिपेन्द्र 8 र आरिफ 7 रन बनाएर आउट भए। गुलसन झा र करण केसी बीच 60 रनको साझेदारी भयो। गुलसनले 30 बलमा 3 चौका र 3 छक्कासहित 42 रन जोडे। सोमपाल 1 र सन्दीप 5 रनमा बाहिरिए। नेपाललाई जितका लागि अन्तिम बलमा 1 रन आवश्यक थियो। मार्क वाटले अन्तिम बल वाइड फालेपछि नेपाल विजय भयो। करणले 41 बलमा 3 चौका र 4 छक्कासहित 65 रनको अभिजित आक्रामक अर्धशतकीय योगदान दिए। स्कटल्यान्डका ब्रेन्डन म्याकमलनले 3 तथा माइकल लिस्क र ज्याक जार्भिसले समान 2-2 विकेट लिए। जितपछि नेपाल लिग 2 को तालिकामा पुछारबाट 7औं स्थानमा उक्लिएको छ। नेपालले 13 खेलमा 3 जितसहित 8 अङ्क जोडेको छ। 17 खेलमा 20 अङ्कका साथ स्कटल्यान्ड चौथो स्थानमा छ। जारी त्रिकोणात्मक सिरिजमा नेपालले भोलि नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। नेपाल हेरिटेज रन यही जेठ 24 गते आयोजना हुने भएको छ। काठमाडौँ र ललितपुरका सम्पदा जोडिने गरी 25 किलोमिटर दूरीको दौड आयोजना हुन लागेको हो। विश्व रनिङको साझा संस्था एम्सको बोर्ड बैठक आयोजना गरिने सहरमा दौडको आयोजना गर्नुपर्ने प्रावधान रहेका कारण यो दौड काठमाडौँमा गर्न लागि हो। हाफ म्याराथन आयोजना गर्नुपर्ने परम्परा भए पनि सम्पदा बीचको दूरी 25 किलोमिटर रहेको कारण दौडको दूरी सोही अनुसार गरिएको हो।
भारत पाकिस्तान बीचको तनावका कारण केही समय स्थगित भए पनि अन्तत इन्डियन प्रिमियर लिग IPL 2025 निर्णायक मोडमा पुगेको छ। प्रतियोगिताका 73 खेल सकिँदा अब फाइनल खेल मात्रै बाँकी छ, जहाँ उपाधिका लागि आज पन्जाब किङ्स र रोयल च्यालेन्जर्स बेङ्गलुरु प्रतिस्पर्धा गर्दैछन्। आइपिएलको 18 वर्ष लामो इतिहासमा दुवै टोली पहिलो पटक च्याम्पियन बन्ने लक्ष्यमा छन्। अहमदाबाद स्थित नरेन्द्र मोदी स्टेडियममा हुने खेल उपाधिको होड मात्र नभई आत्मसम्मान र प्रतिष्ठाको लडाईँ हुनेछ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई सकियो।
समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। आईसीसी विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिजमा स्कटल्याण्डमाथि नेपालको रोमाञ्चक जित। करण केसीको असाधारण प्रदर्शन। नेपालले भोलि नेदरल्यान्ड्सको सामना गर्ने। संसदको अवरोध हटाउने विषयमा प्रमुख तीन दलबीच जुटेन सहमति। गृहमन्त्रीले राजीनामा दिनुपर्ने माओवादीको अडान कायमै। प्रतिनिधि सभाको आजको बैठक प्रभावित हुन सक्ने। 7 वर्ष अघि नै खारेज भएको सिन्डिकेट सामु मध्यरातमा सरकारले घुँडा टेक्यो। यातायात व्यवसायीसँगको सहमतिले प्रदेश सरकारको अधिकारमा संघको ठाडो हस्तक्षेप। सिरहाको थलहामा दलित बस्तीको बाटो छेकिने गरी मन्दिरमा पर्खाल निर्माण। स्थानीयले विरोध गर्दा समेत कसैले चासो नदिएको स्थानीयको गुनासो। र रुस र युक्रेनबीच इस्तानबुलमा भएको शान्तिवार्ता सकारात्मक। बालबालिका घाइते र मृतक सैनिक आदान प्रदान हुने 30 दिने युद्धविराममा भने जुटेन सहमति। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।